Hello everyone, good morning again to my next vlog. अहिले चाहिँ म BAW 7मा छु र गाडीमा चढिसकेको अवस्था छ र मेरो पछाडि चाहिँ अहिले यो हेडरेस्ट पनि राख्दैछु ल मैले। अनि त्यसपछि अहिले चाहिँ तल्लो हट्टीसम्म जाँदैछु। र अर्को भनेको भिडियो बनाउँदाखेरि अलिकति सभ्य दिनु पऱ्यो नि भनेर केटाहरूले फेरि दिइहाल्छन् कम्प्लेन होइन, सिट बेल्ट लाएर चलाइदिरहेको अवस्था छ। र यसै गरी भन्नुपर्दाखेरि यो गाडी चाहिँ मैले लगभग कति किलोमिटर गुडाएँ भन्दाखेरि चाहिँ है, लगभग अब ओनरसिप रिभ्यू टाइपको भिडियो थियो न, 4413 किलोमिटर गुडिसकेको छ अहिलेसम्म चाहिँ। लगभग अब फर्स्ट गयो ल 300 है दाना माथि कट बुढा ल ल। यसै गरी अनि यसै गरी के छ भन्दाखेरि अब
हेलो
हेलो हजुर हेलो, केसमा जाँदैछु सानो चाहिँ अहिलेको अवस्थामा। अनि अर्को भनेको यो रेस्टले पनि राम्रो दियो हाम्रो आरजी दाई कता हुनुहुन्छ, यसले पनि ठिक गर्दो रहेछ, मुन्टो सुन्टो चाहिँ दुख्दो रहेछ होइन, तर पेसेन्जर सिटमा नि त्यो छ। अब अर्को मालावाला हाल्नु बाँकी छ। र अनि अर्को भन्दाखेरि यो गाडी चलाउँदाखेरि एकदमै इजी नै फिल हुन्छ है, सानो गाडी चलाएको जस्तो फिल हुँदैन भित्रबाट चाहिँ, तर मजा छ कि किनभने जसमा पनि जहाँ पनि टक्क पार्क गरेर हिँड्यो होइन, चिटिक्कको छ। अनि हावा चाहिँ अलिकति बढी भएको कारणले गर्दाखेरि यो उख्रेको छ, तर हावा चाहिँ चाहिन्छ, लोड बिना त फेरि कामै चल्दैन होइन। र यो भकुन्डे बेसी चाहिँ तुवालो लागिरहेको अवस्था छ। अब नाडा 2025बाट 26को अगस्त 25देखि 30सम्म हुनेमा हामीले यहीबाट चाहिँ यो भेहिकल सुरु गर्दैछौँ। BAW चाहिँ आउँदैछ भन्नुहुन्थ्यो नेपालमा, आउनु त पहिला पनि आएको हो, त्यसपछि यो ग्लास चेन्ज गर्ने यताउति गर्नुलाई फेरि चाहिने पठाइयो, पहिरो बाढी पहिरो गर्दाखेरि अलिकति ढिला भइदियो हुन चाहिँ होइन। अब मेन भनेको यसमा चाहिँ के छ भन्दाखेरि अर्को यो जुन 23-24 लाखमा आउने भयो नि त। अनि फिचर्सहरूमा हेर्ने हो भने चाहिँ यसको फिचर्सहरू खासै छैन है, नर्मल अरू अल्टो अरू गाडी जस्तै छ है। पार्किङ क्यामेरा छ, पार्किङ सेन्सर छैन पछाडि फेरि, अनि then after back camera त भइहाल्यो। अनि त्यसपछि अर्को भनेको यसमा 360 क्यामेरा छैन, आफ्टर मार्केट त हाल्न मिल्छ होइन, हाल्नलाई तपाईँहरूलाई चाहियो भने नि हाल्न मिल्यो होइन, कम्पनीसँग समन्वय गरेर हाल्नु होला। होइन भने त जे होस् ती चिजहरू आवश्यक छैन जस्तो लाग्छ यो गाडीमा चाहिँ होइन, त्यो पनि भएको छ। जय होस्, मङ्गल होस्। अब आज थानसिङ बेसी जान्छु कि जस्तो लाग्दैछ लाग्नु त गाडीमा। हाम्रो खड्ग दाई, अब हामी चाहिँ चट्ट लगाएर अगाडि बढौँ। अनि त्यसपछि भनेको अब के छ भन्दाखेरि घाम लागेको छ, ब्युटिफुल छ, जे होस् क्षणहरू है, एकदम गर्मी पनि फिल हुन्छ। अब भनेको गाउँमा मात्र हो म चाहिँ झ्याल खोलेर हिँड्ने, अब चाहिँ झ्याल खोलिदिएर हिँड्दिनँ भन्नेमा छु है। नाइस टु मिट you पारामा, नाइस टु मिट you पारामा। यहाँ टाउकोमा राख्ने नि बनाएको थिएँ नि मैले होइन, आहा खुल्छेन है। अब अहिले चाहिँ के भयो भने यो टायर चाहिँ यो ठाउँमा पर्छ भने कण्ठ भइसक्यो कि, पहिला पहिला चाहिँ त्यस्तो हुँदैन थियो है। यही बाटोमा चलाएर टेस्ट गरेर ल्यायो यो गाडी मैले। अब म सायद आउँछु होला त्यता, अब रुगा खोकी बिसोको हो भने G18मा पनि भिजिट गर्नलाई नाडा सोमा अवश्य जान्छु होला। यहाँ दुईजनालाई लिएर जानु, एकजना हाम्रो गणेशजीलाई पनि लिएर जानु पऱ्यो।
यसो घुमेर आउनु पऱ्यो, उहाँको काम पनि आफ्नो काम पनि सक्नु पऱ्यो नि त। अनि त्यही नै हो। अहिले चाहिँ हामी 1%मा बराबर 3 किलोमिटर 2 किलोमिटर गइसकेका छौँ है। अहिले ओह्रालो छ नि त, त्यही पनि चार्ज भयो, 1% नै लागेको छैन। त्यस्तो हुन्छ कि ओह्रालोमा त चार्जै खाँदैन नि, रिजेन भइरहन्छ होइन। एबिएस पनि छ है फेरि यसमा चाहिँ। कहिलेकाहीँ चाहिँ हामी बिग्रियो के भयो भने जस्तो लाग्छ, एबिएस एक्टिभेट भएको हुँदो रहेछ क्या, झ्याप्प ब्रेक हान्दाखेरि खराक्क गर्छ, त्यसले गर्दा चाहिँ बिग्रियो कि क्या भन्ने जस्तो फिल चाहिँ गराउँछ है कहिलेकाहीँ। मेरो चाहिँ डेस्टिनेसन प्लेस आइपुगिसकेको छ यहाँ होइन। म चाहिँ यहाँनिर रोकेर दाइकोमा बसेर नेक्सन हो नि त। ल 57% भनेको 57% नै भयो, कुरो यस्तो छ। ल फेरि जाँदाखेरि है त, काम सकेर म चाहिँ अगाडि बढिसकेको छु तल्लोटेबाट। 57 चार्जमा हिँडेको थियौँ हामी माथिबाट भने 2 किलोमिटर 57। अब माथि जाँदा चाहिँ अलिकति वाइल्ड पारामा दिन्छ है, किनभने अब यो ओह्रालो ओह्रालो आएको थियौँ नि त। माथि जाँदा त उकालो उकालो हुन्छ, हामीले दबाउनु पर्ने हुन्छ। 56 भयो है, रिजन भएको थियो, ठ्याक्क गइसक्यो। अनि then after अर्को भनेको अब ओभरअल पर्सी निकोर्सीतिर उता गएँ भने, काठमाडौँ गएँ भने काठमाडौँको भ्लग पनि आउनेछ, तपाईँहरूलाई दिनेछु होइन। बाटै डेन्जर छ क्या, बाइस पाराको छ। यो चाहिँ डराउने पोखरी भन्छ यसलाई चाहिँ। यहाँ तल चाहिँ हाम्रो डराउने पोखरी छ घुम्नको लागि। अब यसलाई चाहिँ व्यवस्थित गर्न सकियो भने पनि एउटा केही न केही चाहिँ हुनेछ। पुरा कुलोकारदेखिको पोखरी हो यो चाहिँ। जस्तै कि के भन्छ भने त्यहाँ चाहिँ जे कुरामा आए पनि आउँथ्यो अरे, अब बे भोज छ भने भाँडाकुँडामा आयो भने पनि दिने अरे, अनि त्यस्तै त्यस्तै किंवदन्तीहरू थिए कि। अनि पछि सुँगुरलाई जुठो हालेपछि चाहिँ ती चिजहरू हुन छोडेको भन्ने कुरो छ। र यहाँबाट हामी चाहिँ डाँडा अब यहाँबाट चट्ट लाएर उता जानेछौँ। अनि दाना के छ पसलमा, दाना सकिए जस्तो अनुभव भइरहेको जस्तो अनुभव भइरहेछ है। अनि त्यसपछि आएर जस अब भोलि लिन जानु पर्ला दाना लिन। अनि बनेपा जानु पर्ला त आज, नजाउँ। जस चलाउनको लागि चाहिँ एकदमै रमाइलो छ है, सजिलो सजिलो फिल हुन्छ हामीलाई चाहिँ, त्यस्तो अप्ठ्यारो फिल हुँदैन यो गाडी चलाउन चाहिँ। त्यस्तो किसिमको छ। 1 किलोमिटर गुड्यो, यो ब्लाइन्ड घुम्ती छ यहाँ चाहिँ होइन। जस अब सानो गाडी, चिटिक्क गाडी, अब आफूलाई गाडी किन्न रहर छ भने चाहिँ दिमागमा धेरै प्रेसर पनि नहोस् होइन, पावरफुल होस्, राम्रो होस् भन्ने चाहनुहुन्छ भने चाहिँ BMW नै रोज्न सक्नुहुन्छ है तपाईँहरूले। पर्सि किनभने अब यो गाडी चाहिँ नर्मल अरू गाडी भन्दाखेरि सेन्ट्रोभन्दा अलिकति ठुलो साइज जस्तो लाग्छ मलाई चाहिँ, अल्टोभन्दा वागिनरभन्दा अलिकति ठुलो छ होइन। सिटीको लागि पनि पर्फेक्ट छ र गाउँघरको लागि हल्का फुल्का अफरोडमा पनि राम्रो छ र लोड हुनुपर्दो रहेछ है। अफरोडमा अलिक कतिपय लोड भयो भने चाहिँ ट्याक्क हुन्छ, नभए चाहिँ अलिअलि चिप्लिन सक्ने सम्भावना हुन्छ। र आज चाहिँ म गएँ भने यताबाट भकुन्डे काभ्रे भन्ज्याङ हुँदै भकुन्डे जान्छु होला कि, अब हेरौँ गइयो भने। नभए रेस्ट गर्ने, आज अलिक गाह्रो गाह्रो भएको छ, सन्चो भएको छैन। अनि त्यही नै हो भकुन्डे बेसी है। यो चाहिँ देखिएको थियो कि थिएन अघि, यस्तो दामी छ भ्यूहरू। त्यो हो नि त लाइन भनेको, लाइनिङ भनेको त्यो हो नि त होइन। 56%, 1% चाहिँ लाग्छ है तलबाट माथि आउनुलाई। हामीलाई 56%मा छौँ। यो लगभग लगभग 2 किलोमिटर 55%मा आयो, उकालो छ नि त। चलाइमा नि भर पर्ने कुरा हो, रेन्ज दिने नदिने चाहिँ है। नाइस वान। रुवा लागेको छ केटा हो, कस्तो आउँदैछ भ्लग हेर्नु होला। बाटो बन्द रहेछ हाम्रो, दादाहरूले बाटो बन्द गर्नुभएछ दादाहरूले।
के छ हजुर? अनि
एकदम दामी झक्कास।
यताको टेन्डर तपाईँलाई पऱ्यो कि क्या हो?
ठेक्का अँ मैले गर्न ठेक्का भन्न नमिल्ने।
हानिदिएको ल होइन ल झर्ना टोली होला। कता हिँड्नुभयो? झर्ना हो यता होइन, बाटो रङ पऱ्यो, फर्किनुहोस्। यहाँ तलबाट झर्ने है, यहाँ परबाट झर्नाको टोलीहरू रङ बाटोमा आउनुभयो। फर्किनुहोस् भन्दाखेरि पनि फर्किनुहुन्न होइन। फेरि कसले फोन गर्यो? हजुर
हेलो, मलाई फोन गरेर त यतिखेर।
ल म आइसकेँ अब।
ल।
ल यही नै छ। अब झर्ना जाने टोलीहरू चाहिँ बाटो झुकिरहनु भएको अवस्था छ। अनि त्यसपछि आएर हर्न बजाउँदैछन् टोलीहरूले होइन। अनि यहाँ आज दाइ बनेपा जान लाग्नु भएछ क्या हो? अनि कुरोकानी त्यस्तो छ। ल म चाहिँ आइसकेको छु। हेलो, यहाँबाट तल, यहाँबाट तल के पो
तपाईँ के खानुहुन्छ? माम्पाको
होइन होला, आजसम्म त कुपिन्डो खाएर बसेको हुर्किएको थिएँ, माम खाने आज छोडिदेऊ। दाना बेच्यो,
बेची एक बोरा,
अर्को बोराको दिनुभयो।
एक बोराको दिनुभयो 3500 खातामा आयो होला नि।
ल यसै गरी म चाहिँ यहाँ आइसकेको छु होइन। अनि त्यसपछि अर्को भनेको यसलाई पार्किङ गरिदिउँ। ल है त, यति आजलाई यस्तो घुमघाम मात्र, बाँकी आउँदैछ टाढा टाढा गएपछि। 55%मै आयौँ है त, 1% चाहिँ लाग्यो भनौँ न। अब त्यो होस् बाटै ढुङ्गो उक्ल्यो है, ढुङ्गो उक्ल्यो नकालौँ। ल त्यही छ 4417 किलोमिटर, हामी 57%मा हिँडेको थियौँ भने लगभग लगभग 5 किलोमिटर चाहिँ 2%मा तय गरौँ है। कहिलेकाहीँ यस्तो पनि हुन्छ है केटा हो। त्यही भएर रेन्जको कुरो गर्ने हो भने चाहिँ यसमा हामीले यस्तो मैले नै स्कुटर रोकेको यहाँ ढोका खोल्न नमिल्ने गरी चाहिँ नि गाडी रोकिँदैछु फेरि, त्यो चाहिँ होसै भएन होइन। अनि त्यसपछि अब यसलाई हल्का ब्याक हानौँ। ब्याक क्यामेरा पनि यस्तो दामी खुल्छ नि, उसको सुर चलेको बेलामा त क्लियर कट छ क्या क्यामेराहरू। क्यामेरा खोलेपछि त डर भन्ने कुरो भएन। ल यहाँनिर रोकिदिउँ, त्यसपछि यो भइहाल्यो। र अब हामीले झ्याल लगाएको छैनौँ नि त, झ्याल लाउन बिर्सेछ भन्न नि पाइएन, किनभने यसहरूलाई यहाँबाट हामीले टक्क यति दियौँ भने झ्याल पनि ओभरअल सबैतिरको लाग्छ है। पानी चुहिरहेको थियो उसले, त्यो नै भयो। अनि तै पनि ओत राख्दै जस्तो गरिदिउँ। ल let's see in next video केटा हो, कस्तो लाग्दैछ प्रतिक्रिया दिनु नभुल्नु होला है त।